गए कैलाशमा खबर नारद, गए कैलाशमा खबर नारद, गए कैलाशमा खबर नारद, गए कैलाशमा खबर नारद। गणेश गणनाथ दयानिधि सकल वीरनागे राम रे, सकल वीरनागे राम रे, जय गणेश गणनाथ दयानिधि।
पशुपति कोटीहोम हुँदाखेरि जुन ग्रुपले भजन प्रतियोगितामा पहिलो स्थान हासिल गरेको थियो त्यही रूपन्देहीको यो टिमसँग म रहिरहेको छु। हेरौँ यो पटक पशुपति कोटीहोममा प्रथम भएको टोलीले कस्तो नतिजा लिएर आउँछ, त्यो त हामी अन्तिम दिनमा तपाईहरुलाई जानकारी गराउने नै छौँ।
आरती जगामला सिद्धि देव गणेशको, आरती जगामला सिद्धि देव गणेशको, आरती जगामला सिद्धि देव गणेशको, आरती जगामला सिद्धि देव, आरती जगामला सिद्धि देव गणेशको, आरती जगामला सिद्धि देव गणेश। लङ्कामा गइसकेपछि सीता खोज्दै हनुमान लङ्कामा जानुहुन्छ र लङ्कामा गइसकेपछि उहाँले अशोक वाटिकामा पुग्नुहुन्छ हनुमान र उहाँले सीतालाई देख्नुहुन्छ र त्यहाँ रावणका सैन्यहरूसँग युद्ध गर्नुहुन्छ अशोक वाटिकालाई।
जय शम्भो, म Sharmila Shrestha, singer Sharmila Shrestha Facebook page, Sharmila Shrestha YouTube channel, in house creation Facebook पेजमा यहाँहरूलाई स्वागत छ। यतिखेर भने गण्डकी कोटीहोमको यो माहौलमा म रहिरहेको छु भने पशुपति कोटीहोम हुँदाखेरि जुन ग्रुपले भजन प्रतियोगितामा पहिलो स्थान हासिल गरेको थियो त्यही रूपन्देहीको यो टिमसँग म रहिरहेको छु। हेरौँ यो पटक पशुपति कोटीहोममा प्रथम भएको टोलीले कस्तो नतिजा लिएर आउँछ, त्यो त हामी अन्तिम दिनमा तपाईहरुलाई जानकारी गराउने नै छौँ। यतिखेर भने पशुपतिमा पहिलो हुने टिमसँग हामी छौँ, उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ। नमस्कार, हजुरहरूको बारेमा भनिदिनु पर्यो संस्थाको।
नमस्कार, हामी रूपन्देही जिल्ला सैनामैना नगरपालिका अन्तर्गत पर्ने श्री राधाकृष्ण भजन समूहको प्रतिनिधित्व गरेर यस कोटीहोममा भजन प्रतियोगिताको लागि आज उपस्थित भएका छौँ र हामीले विशेष गरेर रामायणमा आधारित भजनलाई यहाँले प्रस्तुत गर्नेछौँ र प्रयास गरेका छौँ। राम्रै होला है जस्तो लाग्छ हामीलाई पनि।
कतिजनाको टिम आउनु भएको छ?
हामी 32-33 जनाको टिम आएका छौँ।
तपाईँहरू कति वर्षदेखि यसरी हिँडिरहनु भएको छ?
हामी यसरी त धेरै वर्ष भयो, 10-12 वर्ष भयो हामी हिँड्न थालेको।
देश तथा विदेशमा तपाईँहरूलाई कसैले बोलाउन चाह्यो भने तपाईँहरूको सम्पर्क नम्बर दिन मिल्छ?
मिल्छ, त्यो दिन सक्छौँ।
हुन्छ, दिनु होला।
यसको लागि 9847072456 र 9847072505 नम्बर चाहिँ दिन सक्छु।
तपाईँहरूकोमा त 3 पुस्ता 4 पुस्ताको मान्छे देखेँ, हजुरबुवा पनि हुनुहुन्छ, बुवा नि हुनुहुन्छ, छोरा नि हुनुहुन्छ, नाति पनि हुनुहुन्छ है?
एकदमै यो सबै प्रतिनिधित्व भएको छ हामी साना बच्चादेखि लिएर वृद्धसम्म। र यो भजन भनेको यस्तो क्षेत्र हो जहाँ सबै तब्काका मानिसहरूले अटाउन सक्छन्, बालकदेखि वृद्धसँग सबै रमाउन सक्छन् होइन। र यस्तो विधा छ यहाँ चाहिँ आफ्ना बाजेसँग नाति नातिनाहरू बसेर गाउन सक्छन्, रमाउन सक्छन्, नाच्न सक्छन्। यसमा कुनै छेकबार बन्देज हुँदैन।
आहा,
एकदमै राम्रो विधा लाग्छ यो, एकदमै राम्रो हो, पवित्र विधा हो। त्यस कारणले गर्दा सबै अटाउन सक्छन् यसमा।
पशुपति कोटीहोममा पहिलो हुने टिम भनिसकेपछि शर्मिलाले भजन चाहिँ पहिला सुनाउनु पर्ने, किन गफ लडाइरह होला भन्ने पनि लागिरह होला कतिलाई। हामी भजन गाएर रमाइलो गरौँ। आज सबै टिम नाच्नको लागि रेडी हुनुहुन्छ नि? यहाँ कोही कालो मोसो दलेर आउनु भएको छ, मेरो भाषामा है, फेरि धार्मिक भाषामा अरू नै टिम होला यो। कालो मोसो दलेर आउनु भएको छ, कोही लौरो बोकेर आउनु भएको छ, कोही गणेशको मुकुटमा, कोही हनुमानको मुकुटमा हुनुहुन्छ। कुन कुन पोजिसनमा हुनुहुन्छ उहाँहरू?
उहाँहरू गणेशको त अब गणेशको आरतीको लागि हुनुहुन्छ। त्यसपछि हामी चाहिँ रामायणको कथालाई प्रस्तुत गर्छौँ, जहाँ चाहिँ हनुमान लङ्कामा गइसकेपछि सीता खोज्दै हनुमान लङ्कामा जानुहुन्छ र लङ्कामा गइसकेपछि उहाँले अशोक वाटिकामा पुग्नुहुन्छ हनुमान र उहाँले सीतालाई देख्नुहुन्छ र त्यहाँ रावणका सैन्यहरूसँग युद्ध गर्नुहुन्छ, अशोक वाटिकालाई ध्वस्त पार्नुहुन्छ अनि रावणको छोरा चाहिँ अक्षय कुमारलाई वध गरेर आउनुहुन्छ। त्यहाँसम्मको हामीले चाहिँ यो प्रस्तुत गरेछौँ आज।
ए, आज एउटा सिङ्गो कथा स्टेजमा प्रस्तुत हुन्छ।
हजुर हजुर हजुर।
हजुरहरूलाई शुभकामना दिँदै यतिखेर भने हामी भजन सुन्न चाहन्छौँ।
दक्ष प्रजापतिले यज्ञ गर्नलाई, दक्ष प्रजापतिले यज्ञ गर्नलाई आए ऋषि नारद नजर लगाए, आए ऋषि नारद नजर लगाए, आए छैनन् शिव साथी यज्ञमा, छैनन् शिव साथी यज्ञमा, दक्ष प्रजापतिले यज्ञ गर्नलाई, दक्ष प्रजापतिले यज्ञ गर्नलाई। आई गए कैलाशमा खबरले नारद, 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 गए कैलाशमा खबरले, गए कैलाशमा खबरले नारद, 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 गए कैलाशमा खबरले नारद। आई खबर सुनिन् साथीले बिनाती चढाई, खबर सुनिन् साथीले बिनाती चढाई, छैन शिव सत्यमा, छैन सत्य सत्यमा, दक्ष प्रजापतिले यज्ञ गर्नलाई, दक्ष प्रजापतिले यज्ञ गर्नलाई। आई गए कैलाशमा खबरले नारद, गए कैलाशमा खबरले नारद, गए कैलाशमा खबरले नारद, गए कैलाशमा खबरले नारद, गए कैलाशमा खबरले, गए कैलाशमा खबरले नारद, गए कैलाशमा खबरले नारद, गए कैलाशमा खबरले नारद, गए कैलाशमा खबरले नारद, गए कैलाशमा खबरले, गए कैलाशमा खबरले नारद। जय गणेश गणनाथ दयानिधि, जय गणेश गणनाथ दयानिधि, सकल वीरनाकी राम रे, सकल वीरनाकी राम रे, जय जय गणेश गणनाथ दयानिधे, जय गणेश गणनाथ दयानिधे।
भिडियो बनाइदियो छोरा नानी छौ।
हाय लम्बोदर गजकी वदन तुम्हारे, लम्बोदर गजकी वदन तुम्हारे, आए हातमा त्रिशूल वरधारे, हातमा त्रिशूल वरधारे, जय गणेश गणनाथ दयानिधे, जय गणेश गणनाथ दयानिधे। हाय सिद्धि देव गणेशको, सिद्धि देव गणेशको आरती जगामला, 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 सिद्धि देव आरती जगामला, सिद्धि देव गणेशको आरती जगामला, सिद्धि देव गणेश आरती जगामला, सिद्धि देव गणेश आरती जगामला, सिद्धि देव गणेश आरती जगामला, सिद्धि देव गणेशको। हरि।
साह्रै मिठो प्रस्तुति, साँच्चै यो प्रस्तुतिले कसको मन नछोला र अझै उहाँहरूको स्टेजमा यति धेरै दमदार प्रस्तुति रहन्छ कि उहाँहरू बिहानदेखि नै तयार भएर बस्नु भएको छ। चटक्क सजिएर यो दौरा सुरुवाल, यसलाई इस्टकोट भन्छन् कि ज्वारीकोट भन्छन् होइन, लगाएर तपाईँहरू यति राम्रो भएर आउनु भएको छ। यो साजसज्जामा कति धेरै खर्च भयो होला, कति दुःख पाउनु भयो होला आउँदा, तर पनि मन्द मुस्कानको साथमा हिन्दू सनातन धर्मको रक्षाको लागि तपाईँहरू यसरी लाग्नु भएको छ। तपाईँहरूको टोली कहिल्यै नसेलाओस्, विश्वभरि यो टोलीको नाम हामीले सुन्न पाऊँ। यसै गरी साना साना भाइ बहिनी, दिदीहरू, आमाहरू, बुवाहरू सबैले तपाईँहरूलाई साथ दिउन् र पशुपतिनाथ सँगसँगै 33 कोटी देवी देवताले सधैँभरि हजुरहरूलाई साथ दिउन्। हजुरहरू विश्वभरि चर्चित भएर कार्यक्रममा भजन संरक्षण गर्दै गर्दै हिँडेको हामीले देख्न पाऊँ। कतिले आजभोलि बनाएका भजन, कोठामा बसेर सिर्जना गरेका भजनहरू गाउने भइसके। हिजो रामले के के लीला गरे त्यसलाई श्लोकमा भन्न सक्दैनन्, कृष्णले के के चरित्र गरे त्यो श्लोकमा भन्न सक्दैनन्, रामायण महाभारतका कुरा भन्न सक्दैनन्। तर तपाईँहरू लाग्नु भएको छ, तपाईँका छोरा नातिलाई पनि यही सिकाउनु होला। भन्दै भन्दै हामी आजको बसाइबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय शम्भु। एकछिन है हजुर, एकैछिन है हजुर, म यहाँ अर्को।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.